त्रिभुवन विश्वविद्यालयको अरबौं मूल्यको जग्गा हिनामिनामा संलग्नहरूलाई कारबाहीको तयारी। प्रधानमन्त्री सुशीला कार्कीको कडा आदेशपछि सिंहदरबार र सीआईबी मैदानमा केपी ओली सरकारले लुकाएको प्रतिवेदन कार्यान्वयनको चरणमा। दर्शकबिन, त्रिवीको जग्गा खाएर मौन बसेका अधिकारी अब ओभर स्मार्ट हुन पाउने छैनन्। सिंहदरबारबाट आदेश आएको छ, अब हिनामिना भएको जग्गा फिर्ता नआएसम्म सरकार र सीआईबी रोकिनेवाला छैनन्। त्रिभुवन विश्वविद्यालयको अरबौं मूल्य बराबरको जग्गा हिनामिनाको खेल अब अन्त्यतिर छ। प्रधानमन्त्री सुशीला कार्कीको निर्देशनमा सरकारले प्रतिवेदन पुनर्पुष्टि र कार्यान्वयनका लागि नयाँ कार्यदल बनाउने तयारी अघि बढाएको छ। खोजबिन समितिको 179 पृष्ठ लामो प्रतिवेदनलाई अब व्यवहारमा उतार्ने चरण सुरु हुँदैछ। त्रिभुवन विश्वविद्यालयको अरबौं मूल्य बराबरको जग्गा खाएर मौन बसेका अधिकारी र संस्थाहरू अब उम्किन पाउनेवाला छैनन्। सिंहदरबारले अब निकै भयो भन्दै बलियो कदम चाल्दै त्रिवीको सम्पत्ति फिर्ता ल्याउने गृहकार्य सुरु गरिसकेको छ। प्रधानमन्त्री कार्कीले सिंहदरबारमा मंगलबार बोलाएको उच्च स्तरीय बैठकमा स्पष्ट भनिन्, त्रिवीको जग्गामा बल प्रयोग गरेर कसैले कब्जा गर्न पाउँदैन, अब कानुनले बोल्नेछ। बैठकमा शिक्षामन्त्री महावीर पुन, गृहमन्त्री ओमप्रकाश अर्याल, अर्थमन्त्री रामेश्वर खनाल, सञ्चार मन्त्री जगदीश खरेल, त्रिवीका उपकुलपति doctor Deepak Aryal, rector doctor Khadak KC, registrar Kedar Rijal लगायत उपस्थित थिए। सबैको निष्कर्ष एउटै थियो, त्रिवीको जग्गा फिर्ता ल्याउनै पर्छ। ओली सरकारले गुपचुप राखेको त्रिवीको जग्गा र सम्पत्ति खोजबिन प्रतिवेदन 2078 पुस 2 मा बुझाइएको थियो। तर 15 दिनमै कार्यान्वयन मापदण्ड तयार भए पनि त्यसबेला प्रतिवेदन बालुवाटारकै कोठामा थुनिएको थियो। शिक्षा मन्त्री महावीर पुनले प्रतिवेदन सार्वजनिक गर्दै अब लुकाउने खेल सकियो भन्दै कार्यान्वयन अभियान थालेका छन्। यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि त्रिवीको जग्गा हिनामिना प्रकरणमा औपचारिक अनुसन्धान सुरु गरेको छ। अख्तियारले विश्वविद्यालयबाट जग्गा सम्बन्धी सबै फाइल र कागजात नियन्त्रणमा लिएको पुष्टि भएको छ। अख्तियार स्रोतका अनुसार त्रिवीको नाममा दर्ता भएका जग्गा कसरी बाहिर गए, कसले सिफारिस गर्यो र कति आर्थिक चलखेल भयो भन्नेबारे अध्ययन सुरु भइसकेको छ। खोजबिन समितिका अनुसार त्रिवीको झन्डै आधा जग्गा विभिन्न निकाय र व्यक्तिले कब्जा वा दुरुपयोग गरिरहेका छन्। किर्तिपुर परिसरमा मात्रै 5050 रोपनीभन्दा बढी जग्गा छ, तर यसको ठूलो हिस्सा विभिन्न संस्थाले उपयोग गरिरहेका छन्। त्रिवीको जग्गा फिर्ता अभियान अब राजनीतिक भाषण होइन, कानुनी प्रक्रिया बन्दैछ। जसले दशकौंदेखि विश्वविद्यालयको जग्गा निजी स्वार्थमा प्रयोग गरिरहेका छन्, उनीहरूका ढोका अब छानबिन र कारबाहीले ढकढक्याउँदैछन्। सरकारको भनाइ स्पष्ट छ, अब नापीका नक्सा फेरिन्छ, दोषीहरू जेल जान्छन्। त्रिभुवन विश्वविद्यालयको जग्गा तथा अचल सम्पत्ति खोजबिन समितिको प्रतिवेदन पुनर्पुष्टि र कार्यान्वयनको रूपरेखा कोर्न सरकारले कार्यदल गठन गर्ने भएको छ। समितिले तयार पारेको अध्ययन प्रतिवेदनको पुष्टि गर्न र छुटेका जग्गा थप खोजी गर्न एक साताभित्र कार्यदल गठन गर्ने निर्णय भएको हो। कार्यदलले खोजबिन समितिको प्रतिवेदन कार्यान्वयन अवस्थाबारे सुझाव दिनेछ र त्यसपछि सीआईबीको सहयोगमा कार्यान्वयन गर्ने सरकारको तयारी छ। मंगलबार प्रधानमन्त्री सुशीला कार्कीले सिंहदरबारमा बोलाएको बैठकमा शिक्षा मन्त्री महावीर पुनले खोजबिन समितिले तयार पारेको प्रतिवेदनबारे जानकारी गराउँदै कार्यान्वयन पूर्व एक कार्यदल गठन प्रस्ताव गरेका थिए। प्रधानमन्त्री कार्कीले शिक्षामन्त्री पुनको प्रस्तावमा सहमति दिँदै कार्यदल गठन गरी हिनामिना भएको त्रिवीको जग्गा फिर्ता ल्याउने प्रक्रिया थाल्न निर्देशन दिएका हुन्। प्रधानमन्त्री कार्कीले स्वयं रोपनी जग्गा मिचिएको र खोसिएको बारे प्रतिवेदन विवरणसहित शिक्षामन्त्री, त्रिवी पदाधिकारी, जग्गा खोजबिन समितिका पदाधिकारी लगायतको संयुक्त बैठक बोलाएकी थिइन्। सोही बैठकमा मन्त्री पुनले त्रिवीको जग्गा फिर्ता ल्याउन प्रधानमन्त्रीकै साथ र सहयोग चाहिने र कार्यदल बनाउनु पर्ने प्रस्ताव गरेका थिए। त्यसपछि प्रधानमन्त्री कार्कीले हिनामिना भएको त्रिवीको जग्गा फिर्ता ल्याउनै पर्ने भन्दै आवश्यक कदम चाल्न समेत त्रिवी पदाधिकारी र शिक्षामन्त्री पुनलाई आग्रह गरिन्। त्रिवीको जग्गामा कसले प्रयोग गरेका छन् भन्ने बारे विगतको प्रतिवेदनमा पनि स्पष्ट छ। यसमाथि थप कार्यदल बनाएर कार्यान्वयनतिर लैजानुपर्छ, बैठकमा प्रधानमन्त्री कार्कीले भनिन्। बल प्रयोग गरेर कसैले जबरजस्ती त्रिवीको जग्गा खोस्न पाउँदैन। तपाईहरू काम गर्नुहोस्, कुलपतिको नाताले के गर्नुपर्छ म तयार छु। त्रिवी उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्यालले आफूहरूले त्रिवीको जग्गाको वास्तविकता प्रधानमन्त्रीलाई बताएको बताएका छन्। उनका अनुसार प्रधानमन्त्रीले त्रिवीको जग्गा अपचलन सम्बन्धमा चासो दिएको र बैठकमा दुईवटा निर्णय भएको बताएका छन्। मन्त्री पुनका स्वकीय सचिव डाक्टर सागर ढकालले प्रतिवेदन कार्यान्वयनका लागि अर्को कार्यदल बनाउने र त्यसपछि सीआईबी अध्ययन र कार्यान्वयन गर्ने बताएका छन्। तत्काल कार्यदल बनाउने र उसको काम सकिएपछि सीआईबीलाई थप अनुसन्धान तथा कार्यान्वयन गर्न दिने भन्ने भएको छ। उनले भने, पुरानो प्रतिवेदनमा गृहकार्य र अध्ययन नयाँ कार्यदलले गरेपछि कार्यान्वयन गर्न सजिलो हुन्छ भन्ने छ। एक साताभित्र गठन हुने कार्यदलले यसअघिको प्रतिवेदनका विवरण थप प्रमाणित गर्छ, त्यसपछि थप अध्ययन र कारबाहीका लागि सीआईबीलाई जिम्मा दिइनेछ। हाल शिक्षा मन्त्री पुनले त्रिवी जग्गा सम्बन्धी प्रतिवेदन खोतलिरहेका छन्। उनले मन्त्रालयका कर्मचारी, त्रिवी पदाधिकारी र शिक्षाविदहरूसँग समेत बैठक बसेर त्रिवीको जग्गा कसरी फिर्ता ल्याउने भन्ने बारे छलफल गरिरहेका छन्। शिक्षा मन्त्रालयले एक साता अघि नै त्रिवी जग्गा हिनामिना सम्बन्धीको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको थियो। केपी ओली नेतृत्वको सरकारले लुकाएका प्रतिवेदन शिक्षा मन्त्री महावीर पुनले सार्वजनिक गरेका थिए। त्रिवीको जग्गा तथा अचल सम्पत्ति खोजबिन समितिले 5.5 महिना लगाएर तयार गरेको 179 पेज लामो प्रतिवेदन 2 पुस 2081 मै निवर्तमान प्रधानमन्त्री ओलीलाई बुझाएको थियो। विज्ञहरूले अध्ययन प्रतिवेदन बुझाएको 15 दिनमै कार्यान्वयनमा लैजाने मापदण्ड बनाए पनि ओलीले गुपचुप राखेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन विश्वविद्यालय र मातहतका आंशिक क्याम्पसका अरबौं मूल्य बराबरका जग्गा जमिन तथा अचल सम्पत्ति हिनामिनाबारे अनुसन्धान अघि बढाएको छ। अख्तियारले विश्वविद्यालयबाट जग्गा र अचल सम्पत्ति सम्बन्धी फाइल र कागजात नियन्त्रणमा लिइसकेको छ। विश्वविद्यालयको किर्तिपुर परिसर, दिल्ली बजार, त्रिपुरेश्वर, बसन्तपुर, नयाँ नैकाप, लुभु र कपन क्षेत्रमा प्रशस्त जग्गा जमिन छ। त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति खोजबिन समितिको प्रतिवेदन अनुसार किर्तिपुर परिसरमा मात्रै 5050 रोपनी 3 आना 1 पैसा 1 दाम जग्गा छ। त्रिवीको स्वामित्वको कुल जग्गा 5218 रोपनी 7 आना 1 पैसा 3 दाम जग्गा रहेको छ। जसमध्ये झन्डै आधा जसो जग्गा जमिन अपचलन भएको प्रतिवेदनमा उल्लेख छ। विश्वविद्यालयको 843 रोपनी 10 आना 6 पैसा 1 दाम जग्गा त सरकारी निकाय र विभिन्न गैर सरकारी सङ्घ संस्थाले उपयोग गर्दै आएका छन्। विश्वविद्यालयको 108 रोपनी 14 आना 2 पैसा 3 दाम लेबोरेटरी माध्यमिक विद्यालयले उपभोग गर्दै आएको छ। राधास्वामी सत्सङ्ग ब्यास नेपालले त्रिवीको 15 रोपनी जग्गा आफ्नो नाममा दर्ता गर्ने कार्य प्रारम्भ गरेको देखिएको छ। त्रिवीको स्वामित्वमा रहेको 5 रोपनी 4 आना 2 पैसा 2 दाम जग्गा त्रिवी कर्मचारी सङ्घलाई उपलब्ध गराएको पनि प्रतिवेदनमा उल्लेख छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको आयुर्वेद रिसर्च सेन्टरले विश्वविद्यालयको 30 रोपनी जग्गा हत्याएको देखिएको छ। नेपाल नेत्र ज्योति सङ्घले विश्वविद्यालयको 10 रोपनी जग्गा निशुल्क भोगचलन गरिरहेको छ। रक्त सञ्चार केन्द्र लायन्स क्लब इन्टरनेसनलले पनि त्रिवीको जग्गा उपयोग गरिरहेको छ। राष्ट्रिय खेलकुद परिषदले क्रिकेट रङ्गशाला बनाउन भनेर 70 रोपनी जग्गा भोगचलनका लागि त्रिवीबाट लिएको छ। काठमाडौँ खानेपानी बोर्ड र खानेपानी तथा ढल निकास समितिलाई पनि त्रिवीले 18 रोपनी जग्गा दिएको छ। प्रहरी वृत्त बल्खु, कालीमाटी र महानगरीय प्रहरी वृत्त किर्तिपुरले पनि त्रिवीको जग्गा उपभोग गर्दै आएका छन्। नेपाल विद्युत प्राधिकरण किर्तिपुर वितरणमा केन्द्रले पनि त्रिवीको जग्गा उपभोग गरेको छ। सुन्दरी घाट स्थित विद्युत प्राधिकरणले दक्षिणकाली जाने राजमार्ग पूर्वपट्टि स्थित बागमती किनारको 5 रोपनी जग्गामा आफ्नो सामानहरू भण्डारण गरेको छ। कुनै सम्झौता बिना नै उसले उपभोग गर्दै आएको प्रतिवेदनमा उल्लेख छ। यसका साथै बागमती किनारको सुकुम्बासी बस्ती, किर्तिपुर 10 र काठमाडौँ 14 को सिमानाको पक्की बाटोले समेत त्रिवीको जग्गा अतिक्रमण गरेको छ। तत्कालीन राजपरिवारका सदस्यले त्रिभुवन विश्वविद्यालयलाई ललितपुरको लुभु क्षेत्रमा दानमा दिएको 375 रोपनी जग्गा पनि गायब भएको पाइएको छ। नैकाप स्थित 125 रोपनी जग्गा अतिक्रमण भएको छ। जग्गा हिनामिना संलग्नहरूलाई यो सरकारले कारबाहीको तयारी गरेको छ।